अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। अस्ति क्रिकेट टोली आउँदाखेरिको त्यो गाडी पठाएको कुरा पनि यहाँ मान्यजीहरूलाई भयो, त्यो मन्त्रालयले हेर्ने त्यो क्षेत्राधिकार होइन, त्यो परिषदले पनि होइन, त्यो सङ्घ सम्बन्धित सङ्घले नै कोअर्डिनेट गर्ने कुराहरू हो। भनिसकेपछि त्यसलाई अवसरको रूपमा लिएर चाहिँ आगामी दिनलाई त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले कस्तो कार्यविधि, त्यो विधानमा चाहिँ के कुराहरू उल्लेख गर्ने भन्ने सम्मको लाइन हेर्न पर्नेछ। त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ, त्यो भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ, सबै संरचना बिग्रिया छ, त्यसमा एक टुक्रा चाहिँ अहिलेको बजेटले बनायो, अब त्यो कहिले बन्छ के बन्छ थाहा छैन। बजेट अभाव मात्र समस्या होइन, आएको बजेटलाई राम्रोसँग तपाईँको परिचालन गर्न नसक्नु पनि त समस्या हो नि त। टेबल टेनिसको के भयो भन्दा हेर्नु न, खेलाडीको भविष्यलाई दाउमा राखेर त्यहाँ विवाद गरेर सङ्गठन हुँदैन। धन्न म यसमा चाहिँ सदस्य सचिवको पनि इम्पोर्टेन्ट भूमिका छ। हिजो भर्खरै मन्त्रालय खेलकुद परिषदले 15 लाख रुपियाँ विनियोजन गरेर खेलाडीहरू श्रीलङ्का चाहिँ खेल्न जाने पाउने भयो भन्ने भयो। मैले के हात जोडेर बिन्ती गरेँ भन्दा तपाईँहरूको विवाद एकछिन थाँटी राख्नुहोस्, यो 14-15 वर्षको महिला विद्या बहिनीहरू खेल्न जान त पाउनु पऱ्यो नि भनेर बल्ल हामीले त्यो प्रक्रिया सुरु गरिदिएको छौँ। यो मन्त्रालय योभन्दा तल जानै बाँकी छैन, जे गरे पनि अब राम्रै हुन्छ कि, रङ्गशालामा घाँस उम्रे पनि राम्रै हुन्छ, बत्ती बले पनि, योभन्दा तल जान बाँकी नै छैन यो मन्त्रालय अब। सो यो तपाईँ हामी सबैको एउटा सामूहिक उपलब्धि नै हुनेछ, जे गरे पनि राम्रो हुन्छ। खेलाडी अमेरिका खेल्न गए पनि राम्रै भएको छ, जुन व्यथितिहरू भएको छ त्यसलाई अलिकति नीतिगत रूपमा सम्बोधन गरेर चाहिँ राम्रै भएको छ होइन। सो यसमा नराम्रो बाँकी नै छैन, म योभन्दा नराम्रो हुन बाँकी नै छैन कि यो मन्त्रालयमा। अल्ट्रा रेस एउटा हामीले यहाँ राम्रोसँग त्यो गर्न सक्यो भने विश्वको नै खेलकुद गन्तव्य हुन सक्ने ठाउँ छ जुम्ला रारा होइन, त्यो गरेका छौँ। हरिरोका दाई अहिले हामीसँगै हुनुहुन्छ, गरी पनि रहेछौँ। यस्तो कम बजेटमा चलाउनु परेको छ कि मन्त्रालय, हजुरहरूले त्यहाँ मन्त्रालयको अभिलेखमा हेर्नु भने देशभरिको जनप्रतिनिधिहरू, वडा सदस्य, गाउँपालिका प्रमुखदेखि लिएर प्रदेशका सांसद, सभामुख, प्रदेशका मन्त्रीदेखि लिएर योजना माग्न आउनुहुन्छ। उहाँहरूलाई हामीले वस्तुस्थितिको बारेमा भन्दाखेरि देशको बजेटभन्दा ठुलो माग त खेलकुद पूर्वाधारको माग भएर आएको छ हामी कहाँ, त्यसको रेकर्ड पनि छ। त्यहाँ जनप्रतिनिधिहरूलाई बुझाउँदै पठाउँदाखेरि उहाँहरू पनि के कुरामा चाहिँ चित्त बुझाएर जानुहुन्छ, एटलिस्ट तपाईँलाई हाम्रो माग राखेका छौँ भनेर फोटो भए पनि खिचाएर जाउँ भनेर भए पनि चित्त बुझाएर जानुभएको छ अहिलेसम्म। एटलिस्ट हामीले जनतालाई हामीले माग चाहिँ राखेका छौँ, अब हुन्छ हुँदैन भन्नेसम्म यो स्थिति हाम्रो छ। मैले अहिले झुट बोले होइन, मैले त्यो यत्तिकै तपाईँको मन घट्छ। अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हुन्। समय सापेक्ष हिसाबले त्यो टाइममा बनेका नारायणी रङ्गशाला वीरगञ्ज पर्साको अवस्था जीर्ण छ, दशरथ रङ्गशाला त्यो टाइममा बनेको, त्यसबाट अहिले हामीले काम गर्नु, तर समय सापेक्ष हिसाबले खेलकुद कहाँ पुगिसक्यो क्या, हामीले त्यो अनुसारको पूर्वाधारमा सापेक्षताको सिद्धान्तमा काम गर्न सकेका छैन। एउटा बजेटको पनि अभाव हो, अर्को चाहिँ हामी समय सापेक्ष पनि हुन सकेका छैनौँ। तर यो बिचमा पनि मन्त्रालयले सरोकारवालाहरूसँग सल्लाह गरेर जे सक्छ त्यसमा काम गर्न खोज्दाखेरि चाहिँ अहिले तपाईँहरूको चासोलाई चाहिँ नीतिगत रूपमा नै सुधार गर्नको लागि मन्त्रालयले खेलकुद परिषदलाई स्पष्ट निर्देशन दिएको चाहिँ रङ्गशाला सञ्चालन, प्रयोग तथा मर्मत कार्यविधि बनाइसकेका छ परिषदले। त्यसलाई आगामी बोर्ड बैठकमा अनुमोदन भएपछि चाहिँ व्यक्तिले होइन कि कुनै विधिले चाहिँ रङ्गशाला अब चाहिँ तपाईँको राम्रोसँग कार्यान्वयन हुने पार्टको कामहरू भइरहेछ। अस्ति भर्खरै यो जानकारी पाउँदा साथै यो खेलकुद चाहिँ नेपालमा हुन सक्दैन भन्दा साथै जिम्मेवार खेलकुद परिषद र एन्फालाई हामीले मन्त्रालय बोलायौँ। त्यहाँ छलफल गरिसकेपछि त्यसको भोलिपल्ट तत्काल स्थलगत हामीले त्यहाँ अनुगमन गरिसकेपछि एन्फाका अध्यक्ष र खेलकुद परिषद पनि त्यसमा स्पष्ट भएर गर्नुपर्ने चिजहरूको लागि चाहिँ यो 5 दिनभित्र चाहिँ प्रगति विवरण बुझाउने र 10 दिनमा चाहिँ यसलाई तयार गर्ने भन्नेमा चाहिँ खेलकुद परिषद पनि स्पष्ट छ र एन्फा पनि स्पष्ट छ। यसमा एक दुईवटा प्राविधिक त्रुटिहरू पनि छ, सभापतिज्यू मार्फत म मान्य सदस्यहरूको त्यसमा पनि ध्यान आकर्षण गराउँछु। त्यो जुन चिम जडान भएको चाहिँ त्यो चाइना सरकारले त्यतिखेर गरिदिया रहेछ, त्यसमा हाम्रो प्राविधिकै छैन। सो त्यो चिम जल्यो भने अहिले चाहिँ कस्तो रहेछ भन्दा चाइनिज सरकारले प्राविधिकहरूलाई चाहिँ बत्ती निभाउने र अन गर्ने र अफ गर्ने बाहेकको त्यो प्राविधिक त्यो छैन। यो सम्म कि त्यो लाइटमा माथि जानलाई पनि हामीसँग प्राविधिक मान्छेहरू छैन। अहिलेको त्यसको समस्या चाहिँ के रहेछ भन्दा राति फुटबल हुनेमा चाहिँ 1200 ल्युमेन्स लाइट त्यसले फाल्न पर्ने, अहिले चाहिँ 700 मात्र फालिरहेको भन्ने कुरा छ।
सो त्यसले गर्दा यो हामीलाई अवसर पनि हो, किन भन्दा अहिले टियुमा फ्लड लाइटका समस्या, त्यसपछि आएर अब हामीले यो मूलपानीमा राख्नुपर्ने, पोखरामा राख्नुपर्ने चिजहरूको लागि पनि के गरी यसलाई यो पालि हामीले राम्रो कार्यविधि बनाएर गऱ्यौँ भनेदेखि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फ्लड लाइटका कुरा चाहिँ नेपाल आफै पनि सक्षम हुन्छ र यसले रोजगारी पनि सृजना गर्छ।